मगर टोलमा घाम झुल्क्यो। धनवीर आलेटाले गरेर पाखीमा गुटमुटिरहेछ। एकचोटि यसो दुई हात टेकेर घिर्चो तानेर आफ्नो छाप्रोको प्रवेशद्वारबाट देखा पर्नेसम्म दुनियाँलाई निरीक्षण गरेर फेरि सुत्यो। उठेर पो के गर्नु, काम केही भए पो जाँगर देखाउनु। हिजोदेखि पेटमा अन्नको एक गेडा परेको छैन। खाली पेटमा हावाले ठाउँ पाएर गड्याङ गुडुङ उपद्रव मात्र गरिरहेछ। पेटलाई थिचेर कुकुर गुणुल्किए जस्तो तीन शैली घाम आउन्जेलसम्म धनवीर सुतिरहेछ। त्यसको कालो कुकुर छेउैमा धेरै बेरसम्म बसिरह्यो। खान पाइने केही सम्भावना नदेखेर आफ्नो उपाय गर्न हिँड्यो। धनवीरले यसो फेरि मुन्टो पाखीबाट झिकेर हेऱ्यो। त्यसको कुकुर बाहिर केमा हो कुन्नी थुतुनो गाडिरहेको थियो। धनवीरलाई ईर्ष्या मिश्रित क्रोध आयो। जुर्मुरिँदै उठी यताउति खोजी केही नपाएर आफ्नो बाँसुरी टिपेर झट्टारो हान्यो। कुकुर तर्सेर भाग्यो। एकछिन धुमधुम्ती बसिरह्यो। पेटमा लाग छाड पीडा हुँदैछ। भएन, माग्न हिँड्नु पर्यो। धनवीर आङ तान्दै उभियो। बाहिर त्यसको कुकुर डरले एउटा कुनामा बसिरहेको थियो। धनवीरले पुच्कारेर डाकेर भन्यो, लौ जाउँ माग्न, तँलाई त के जताततै मोजै मोज छ। म पो भोकले बिरामी परुला जस्तो भएको छु। कुकुर जुनी पनि मान्छेको जुनीभन्दा असलै छ। एक पेटको लागि उसलाई पिरै छैन। कुकुर पुच्छर हल्लाई हल्लाई धनवीरको कुरा सुनिरहेको थियो। अगाडि बढेर धनवीरले फ्याँकेको बाँसुरीलाई टिप्यो र तिघ्रामा त्यसको धुलो पुछ्यो र थाल्यो बजाउन। माग्न त सजिलो रहेछ। बिहानभरि माग्दा पेट भर्ने अन्न पाइँदो रहेछ। एउटा बाहुन कहाँ श्राद्ध थियो। तिन कहाँ उब्रेको खानेकुरा एउटा टपरीमा सबै खन्याएर त्यसको सामान्य बैरी दिए। खिर त त्यही दुई चार गाँसमा सिद्ध्यायो। अलिकति कुकुरलाई पनि दियो। फुरौला बडो सावधानीसँग लङ्गौटीको फुर्कोमा बाँध्न थाल्यो, तर त्यसमा सबै फुरौला नअटाएकोले इष्टकोट फुकालेर त्यसमा बाँध्यो र टपरीलाई अगाडिको दुई गोडाले थिचेर चाटिरहेको कुकुरलाई हकार्यो, लौ हिँड जाउँ। कस्तो लोभी कुकुरको जात, कति खान नपाएको जस्तो गरेर चाटिरहेछस्, हिँड जाउँ धनमाया कहाँ। कुकुर अटेरी भएर उसले अराएको सुनेको नसुनेको जस्तो गरेर टपरी चाटिरहेको देख्दा लोभी कुकुरमाथि रिस उठेर एक लात्ती हान्यो। कुकुर क्वाइँ क्वाइँ कराउँदै भाग्यो। एकछिनपछि बाटोमा फेरि धनवीरका पछि पछि हिँड्न थाल्यो। धनमायाको छाप्रो नेर आएर धनवीर करायो, धनमाया। धनमाया भित्रबाट बाहिर निस्की। धनवीरको हातमा पोको देखेर हामफाल्दै त्यही भएनिर आई। धनवीरले बडो गर्वसँग इष्टकोटमा बाँधेर राखेको फुरौला भुइँमा थुपार्यो। यो कहाँबाट आयो? धनमायाले सोधी। एउटा बाहुन कहाँ माग्न गएको थिएँ, त्यहीँ पाएको, धनवीरले उत्तर दियो। अनुहार बिगारेर बडो तिरस्कारले धनमायाले भनी, छि, म कसैको जुठो खान्न, कस कसको जुठो बोकेर लिएर आएछ, फेरि त मगन्ते भइस्। त्यति भनेर फनक्क फर्केर ऊ गई। छाप्रोबाट एउटा अर्को मगर निस्केर यो तमासा हेरिरहेको थियो। फर्केर आएकी धनमायाको कम्मरमा आफ्नो हात बेरेर त्यो भित्र पस्यो। धनवीर एकछिन टोलाएर यो दृश्य हेरिरह्यो। पछि छाप्रोमा हाँसेको जिस्केको शब्द सुन्यो। त्यो भुतुक्क भयो। बिस्तारै फुरौला टिपेर आफ्नो घरतिर लाग्यो। आफ्नो छाप्रोभित्र पस्नासाथ उसले सबभन्दा पहिले काम फुरौलाको बुझो हाल्न थाल्यो। मोरी जुठो खान्न रे, त्यसले कसको जुठो खाएकी छैन रन्डी। भुतभुताउँदै त्यो फुरौला खान थाल्यो। त्यसको कुकुर त्यहीँनिर बसेर फुरौलातिर दृष्टि गाडिरहेको थियो। यो देखेर धनवीरको कन्सिरी तात्यो। लोभी, टपरीभरि खाएर अझै यसको पेट भरेको छैन। यसो केही खान थाल्यो भने टुलु टुलु हेरेर चोले लगाइदिन्छ मोरा। यति भनेर त्यसलाई लात हान्न हात उचाल्यो। कुकुर त्यहाँबाट फुत्त भाग्यो र दिनभरि फेरि देखा परेन। फुरौला खाएर धनवीर फेरि काम्लो ओढेर सुत्यो। धनमायादेखि रिसाएको हुँदा त्यो शान्तिले निदाउन पनि सकेन। कहिले त क्रोधको वेगले त्यो काम्न थाल्यो। साँझतिर पनि उसको क्रोध मरिसकेको थिएन। छाप्रोबाट निस्किएर दैलोनेर चौरैमा बसेर टोलाएर उत्तरतिरको पहाडलाई एकटकले हेरिरहेको थियो। त्यसै बखतमा धनमाया र त्यो अघिको मगर उताबाट आए। त्यो बसेनेर आइपुग्न साथ दुवैको दृष्टि त्यो माथि पर्यो। दुवैले मुखामुख गरेर मुसुक्क हाँसे। धनवीरले दारा किटेर भन्यो, मोरी। धनमायाले कराएर सोधी, के भनिस्? धनवीर केही नभनी जुरुक्क उठ्यो र धनमायाको चुल्ठो समातेर पटापट कुट्न थाल्यो। त्यो अर्को मगरले पछिल्तिरबाट धनवीरका सम्मरमा साह्रै बलले लात्ती हान्यो। धनवीरको कम्मर भाँचिएला जस्तो भयो। त्यो उभिन नसकेर थुचुक्क बस्यो।
त्यही मौकामा धनमाया उठेर थुक्दै त्यसलाई हान्न थाली। त्यो अर्को मगरले पनि दुई तीन लात्ती हिर्कायो। धेरै रात आउन्जेलसम्म धनवीर त्यहीँ चौरमा पछारिरह्यो। सारा शरीरमा पीडा थियो। उठ्न सक्ने शक्ति उसमा थिएन। कम्मर अलिकति हल्लँदा पनि चटक चटक गरेर दुख्न थाल्थ्यो। त्यो बिस्तारै बिस्तारै घस्रदै छाप्रोभित्र आएर सुत्यो। दुई दिन त्यो कतै निस्केन। हनहनी ज्वरो आयो। कम्मरको पीडा हिजोभन्दा आज झन बढ्यो। तर पर्सिपल्ट फेरि त्यो माग्न भनेर बिस्तारै छाप्रोबाट निस्कियो। आज बाँसुरी लिन बिर्स्यो। कुकुर चाहिने परिस्थितिको मुताबिक उत्साह नदेखाई त्यो सँगसँगै हिँडिरहेको थियो। त्यो एउटा ठुलो घरको ढोकामा उभिएर करायो, मालिक खाना देऊ, धर्म हुन्छ। एउटा युवकले झ्यालबाट टाउको झिकेर भन्यो, हेर त नकचरो भुस्तिग्रे छ, मागी मागी हिँड्छ, काम गर्न जाँगर छैन र माग्न हिँडेको। धनवीर क्रोधलाई काबुमा राखेर छलफल गर्न तयार भयो। हजुर, काम पाए गर्नु कि त्यसै, कहाँ काम पाइन्छ? त्यो युवकलाई अप्ठ्यारो पार्न सोध्यो, के हजुर मलाई काम दिनुहुन्छ? त्यति बेला युवकको बुढा बाबुले आफ्नो मुन्टो देखाएर भन्यो, हाम्रो रिक्सा तान्ने भए बस। धनवीरले आत्माभिमानसँग भन्यो, हुन्छ। बुढाले माथिबाट हातले देखेर भने, ऊ त्यो छिडीको कोठामा रिक्सा राखेको छ, त्यहीँ त बसेस्, त्यो तेरो कोठा भयो। लौ लौ, त्यो भुसिया कुकुरलाई कहाँ लैजान थालेको? धनवीरले विनती भएर प्रार्थना गर्यो, हजुर यो मेरो साथी हो, गरिब छँदा छाप्रोमा बास हुँदा उसले मलाई छोडेन भने आज म यत्रो ठुलो घरमा बस्न आउँदा म यसलाई कसरी छोडौँ? बुढाले अलि पग्लेर सोधे, गुह त खाँदैन? धनवीरले उत्तर दियो, मैले आफूले खाएको कुरो खुवाई यसलाई पालेको छु हजुर। लौ त भयो, तर यसलाई छाडा नगरेस्, माथि माथि चार्ने नगरेस्, माथि उक्ल्यो भने राम्रो हुने छैन। तेरा मालहरू लिएर आइज, त आजदेखि भर्ना भइस्, तेरो नाउँ के रे? धनवीर। लौ धने, 2 रुपियाँ तेरो दरमाहा भयो, खाना लाउन पाउँछस्। तेरो काम चाहिने म बाहिर जाने बखतमा रिक्सा तान्नुपर्छ। हजुर खाना देऊ न त, 2 दिनदेखि भोकै छु। त्यो दिन पेटभरि धनवीरले खान पायो। आफ्नो छाप्रोबाट बाँसुरी र काम्लो बोकेर निस्कँदा त्यसको मन त्यसै अमिलो भयो। किन हो कुन्नी, हृदयमा कसैले मुड्कीले हाने जस्तो लाग्यो। बाटामा त्यसलाई चिन्नेले सोधे, कहाँ हिँडिस् धने? एक ठाउँमा काम पाएको छु, उसले छोटकरीमा उत्तर दियो। हो, खुब जानिछस्, काम गर्नुपर्छ भन्दै तिनीहरू आफ्नो बाटो लागे। नयाँ घरभित्र धनवीर पस्यो। छिडीको कोठामा एउटा कुनामा रिक्सा राखेको थियो। धनेले अर्को कुनामा काम्लो थन्क्यायो र गएर रिक्सालाई छोई छोई निरीक्षण गर्न थाल्यो। त्यसको कुकुर नयाँ ठाउँदेखि आत्तिएर एकछिन पनि मालिकलाई छोड्ने साहस गर्दैन। भोलिदेखि त्यो बुढो मालिकलाई तान्दै सहरको सडकमा दकुर्न थाल्यो, तर छिटै उसको दम फुल्न थाल्यो। बुढाले भने, खोइ त सक्दैनस् क्यारे, कति छिटै सुवा सुवा गर्न थाल्छस्? पहिलेको धर्मे त महाराजगञ्ज पुर्याउँदा पनि टाठोको टाठै रहन्थ्यो। धनवीरलाई उसको बलको विषयमा लान्छना गरेको देख्दा दिक्क लाग्यो। हजुर, म यता बिरामी थिएँ, नत्र यति जाबो पाङ्रा तान्न म थाक्थेँ। यति भनेर दकुर्न थाल्यो। भित्र ताकत एकदम शून्य भइसकेको भए तापनि आत्माभिमानले त्यो दकुरिरहेको थियो। बुढाले रिक्सा थाम्न भने। रिक्साबाट ओर्लेर उनी एउटा दरबार जत्रो घरभित्र पसे। धनवीर खोक्दै पसिना पुस्न थाल्यो। मुटु फुट्ला जस्तो भयो। त्यो थचक्क बसेर निकै बेरसम्म खोकिरह्यो। एकछिनपछि बुढा मालिकलाई तान्दै घर फर्क्यो। धनवीरलाई फर्केर आएको देखेर त्यसको कुकुर दकुर्दै गोडामा छाँद हाल्दै लुटुपुटु गर्न थाल्यो। बुढाले रिक्साबाट ओह्रल्दै भने, यसलाई बाँधेर राख्ने गरेस्, कस्तो छुकछुक गर्दो रहेछ। साँझमा एउटा पित्तले थालमा भात दाल ल्याएर नोकरले त्यसको अघिल्तिर राखेर भन्यो, यो थाल तेरो भयो, यसैमा बिहान बेलुका भात लिन जानु, धुनु ओर्नु र आफैसँग राख्नु। धनवीर र त्यसको कुकुर सँगै बसेर खान थाले। त्यो दिन त्यसको बित्यो। राति पराल ओछ्याएर काम्लो ओढेर थाकेको धनवीर भुसुक्क निदायो। राति एक दुईचोटि कराउँदै उठ्थ्यो। इस, ठुलो घर भन्नु मात्रै, लामखुट्टे अघोर लाग्दो रहेछ। फेरि अर्कोतिर कोल्टे परेर निदाउँथ्यो। भोलिपल्टदेखि रिक्सा तान्ने काम उति साह्रो कठिन लागेन, तर दम भने फुल्थ्यो औ खोकी पनि लाग्थ्यो। कस्तो निर्दो गराएछ दुई दिनको ज्वरोले। एक दिन बुढा मालिक रिसाउँदै फलाक्दै तल झरे। कुकुर दकुर्दै धनवीर नेर आएर एउटा कुनामा पस्यो। बुढा पनि धनवीर नेर आएर चिच्याएर भन्न थाले, धने, तँलाई भनेको होइन यसलाई बाँधेर राख्नु भने, किन छाडा छोडिस्? माथि पूजा कोठामा पसेर नैवेद्य चाटिरहेको थियो। यसो गर्ने हो भने मेरो घरबाट निस्की।
जा रिक्सा तान्ने हामी थुप्रै पाउँछौ। धनवीरले प्रार्थनाको स्वरमा भन्यो, यो मोरले मलाई कति दुःख दिने हो, यसलाई बाँधेर नै राखेको थिएँ, कसरी फुत्किएर भागेछ। अबदेखि कहिल्यै पनि त्यो माथि उक्लने छैन, आजलाई माफ पाऊँ। बुढा मालिक फतफताउँदै गए। धनवीरले गएर डरले एउटा कुनामा बसिरहेको कुकुरलाई लात्तीले हान्यो। कतिचोटि भने माथि नगएस्, मान्नु छैन, खा लौ खा भन्दै लात्ती माथि लात्तीको प्रहार गर्न थाल्यो। कुकुर क्वाइँ क्वाइँ गर्दै आफ्नो कसुरलाई स्वीकार गर्दै सब सही रह्यो। पिटिसकेर धनवीर आफ्नो परालमा गएर सुत्यो। एकछिनपछि उठेर थालमा बिहानदेखि नखाइराखेको मुछेको भात लगेर कुकुरलाई खान दियो। फेरि मायाले सुमसुम्याउँदै भन्न लाग्यो, नजाने गर्न माथि, तँलाई मन पराउँदैनन्, के गर्न माथि धाइरहन्छस्? काम गरेको धेरै दिन भएको थिएन। मालिकको बारीको ढिस्कोमा छिमेकका दुई तीन केटा आएर धनवीरलाई जिस्क्याउन थाले। हेर घोडा दाई, ए घोडा, हिनहिना त। आफूलाई घोडा भनेको सुन्दा धनवीरलाई आफ्नो बडो अपमान गरेको जस्तो लाग्यो। उफ्रिँदै ती ठिटाहरू खेद्न थाल्यो। एउटा भाग्न सकेन, त्यसलाई समातेर एक दुई लपटा दियो। अझ भन् घोडा, मान्छेलाई पशु बनाउनु, लौखा। प्या गरेर बुढो मालिक कहाँ गएर त्यसले कुरा लायो। बडो बाठो भएको धने चोर भन्दै तिनले धनवीरलाई हप्काए। धनवीरले भन्यो, हजुर, तिनीहरू मलाई जिस्क्याइरहन्छन्, घोडा भन्छन्, म मानिसको जुनीमा जन्मेको मलाई पशु तुल्याउँछन्, कस्तो निसाफ। बुढा मालिकले त्यस्तो ठाडो जवाफ दिएको सुनेर रातो आँखा पारेर भने, धेरै बढेर झन् बोल्छस्, तँ तिनीहरूलाई हात छोड्ने को होस्, बुझिस्? अब यस्तो सुन्यो भने निको हुने छैन। धनवीरले यो अन्यायलाई तल मुन्टो गाडेर सहन गर्यो। भोलिपल्टदेखि ती बुढाको पौठ पाएका ठिटाहरू झन् मच्ची मच्ची त्यसलाई जिस्काउन थाले। ए दुई खुट्टे घोडा, लौ त कसरी हिनहिनाउँछस्, हामी पनि सुनौ त। धनवीर पहिले त रिसलाई काबुमा राखेर एकातिर हिँड्थ्यो, पछि बिस्तारै बिस्तारै किच्च दाँत देखाएर हाँस्न थाल्यो। हुँदा हुँदा घोडा हिँडेको भाव लाउँदा यताउति उफ्रिन थाल्यो। चार हात खुट्टा टेकेर हिँडी हिँडी घोडा हिँडेको भाव लाउँदै भन्थ्यो, हामी पहिले यसरी हिँड्थ्यौँ, यो यसरी घाँसमा चर्थ्यो, he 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 he. ती केटाहरू अट्टहास गरेर थपडी मार्दै हाँस्थे। उनीहरूका आनन्दले उत्साहित हुँदै त्यो एउटा केटालाई आफ्नो पिठ्यौँमा चढाएर बुर्लुक्क बुर्लुक्क बारीमा कुदाउँथ्यो। यसै गरिकन धेरै दिन त्यसले काम गर्यो। बीच बीचमा दुई तीनचोटि ज्वरो आएर सुत्ने, तर काम भने शरीर पटक्क नसक्ने भए मात्रै गर्दैनथ्यो, नत्र सकि नसकी आफ्नो रिक्सा तान्ने काम गर्थ्यो। तैपनि मालिकहरू सन्तुष्ट थिएनन्। यो सधैँ बिरामी परेर सुत्नेलाई कसले खुवाइ खुवाइ राख्न सक्छ र? मागेर खाने बानी भएको कहाँ काम गरेर टिक्न सक्थ्यो? काम छल्नलाई ज्वरो आयो भनेर सुत्छ। एक दिन बिहान कहाँ जानु पर्यो कुन्नी, बुढा मालिक लुगा लगाएर तल झरे। धनवीर अझै उठेको थिएन। पाटे, तिनले कराएर उसलाई उठाए। हँ हँ गर्दै त्यो उठेर बस्यो र भन्न थाल्यो, हजुर, ज्वरोले मलाई साह्रै दुःख दियो, आज रिक्सा तान्न सक्दिनँ। बुढा मालिकलाई त्यसले ठगेको हो भन्ने शङ्का गर्ने ठाउँ नै थिएन। तिनले तीखो स्वरमा भने, तँलाई पूजा गर्न राखेको होइन, जब मन लाग्यो सुत्यो, जब मन लाग्यो उठ्यो, यसो गर्न यहाँ पाइँदैन। काम गर्न सक्दैनस् भने हामी अर्को राख्छौँ, बुझिस्? धनवीरले उत्तर दियो, जिउले भ्याए जति चाकरी गर्दैछु, नसकेको के लाग्यो? हजुरलाई पनि काम अड्कने, म आजदेखि जान्छु, मभन्दा बलियोले राम्रो काम दिन सक्ला। उति नै खेर 12 रुपियाँ उसको 6 महिनाको तलब दिएर बुढाले धनवीरलाई घर छोड्न भने। धनवीरले रुपियाँ टिप्यो, बाँसुरी टिपेर काम्लोमा गुटुमुटु पारेर त्यो घरबाट बाहिर निस्क्यो। कुकुर त्यसको पछि पछि थियो। त्यो सोझै धनमायाको छाप्रोतिर गयो। एकछिन बाहिर दुबोमा बसेर सुस्तायो र कराएर डाक्यो, धनमाया! धनमायाले दैलोमा आएर सोधी, को हो? म धनवीर, रुपियाँ कमाएर आएको छु। धनमायाले त्यसको नजिकै गएर सोधी, यतिका दिन तिमी कहाँ थियौ? रिक्सा तान्थ्यौ रे? मैले त तिमीले रिक्सा तानेको एकचोटि पनि देखिनँ। धनवीरले सुनेको नसुनै गरेर भन्यो, यो रुपियाँ कमाएर ल्याएको। धनमाया भन्दै गई, तिमी किन यति दुब्ला? काम्लो किन ओढेको? ज्वरो आएको छ? तिम्रो हाड छाला मात्रै बाँकी छ। धनवीरले एकोहोरो भनिरह्यो, यो रुपियाँ तिमीलाई भनेर कमाएको। त्यति भनेर 12 रुपियाँ धनमायाको गोडैनेर राखेर आफ्नो छाप्रोतिर लाग्यो। त्यसको छाप्रो त नाम मात्रको बाँकी रहेको थियो। त्यसबाट लिएर जान सकिने टाटी खाँबा सब मान्छेहरूले धनवीर आउँदैन भनेर उखेलेर लगिसकेका थिए। 2-3 खाँबाको भरले मात्र माथिको छाना अडिरहेको थियो।
आफ्नो छाप्रोभित्र पस्दा त्यहाँभित्र सुतिरहेको घाउले कुहिएको कुकुरले डुर्र डुर्र दुई तीन चोटि गर्यो। धनवीर त्यसको घुर्कीको केही वास्ता नगरेर भित्र पस्यो। यस्तो निडर भएर धनवीर भित्र पसेको देख्दा त्यो कुकुर ठाउँ छोड्ने निश्चय गरी सारा वातावरण दुर्गन्धित पारेर बाहिर निस्कियो। धनवीरलाई यतिको हिँडाइ असह्य भयो। त्यो बुङ्ग पछारियो, खोकी लाग्यो। एकचोटि खोक्दा ह्वाल्ल रगत बान्ता भयो। फेरि लट्ठ भएर चिसो भुइँमा निदायो। राति एकचोटि फेरि खोक्यो। छादेको रगतको भल बग्यो। त्यसको कुकुर क्वाँ क्वाँ गरेर रुन थाल्यो। कुकुर रोएको सुनेर छिमेकका सुन्ने मानिसहरूले हत्केलाले कान थुनेर सराप्न थाले, कस्तो अलच्छिना कुकुर रहेछ।